पछाडि एकदमै सानो गोठ थियो। त्यो गोठमा देख्दाखेरि साँच्चीकै यति दर्दनाक रहेछ हाम्रो नेपालमा पनि, यति एकदम दुःखदायी पीडा रहेछ भन्ने कुरा हामीले बुझ्यौँ र हामीले पहिलोपटक उहाँहरूको जस्ताको तस्तै हामीले प्रसारण गरेका थियौँ। रबिना बहिनीको साथीहरू हुनुहुन्छ, त्यस्तै गरेर चाहिँ धनलेगी दाई हुनुहुन्छ, उहाँले पहिलोपटक नै हामी सपोर्ट गर्नुभयो। यसपालि पनि उहाँले यो खाद्यान्न लत्ता कपडाको लागि उहाँले सहयोग गर्नुभएको छ। विशेष गरेर धनलेगी दाईलाई धन्यवाद।
तपाईँले नि तपाईँको आशिष, तपाईँले नि दाहिने हातले दिएको आशिषहरू थाप्नेछु। तपाईँलाई नि धन्यवादै होस्।
त्यसले चाहिँ हामी सरकारी स्कुलमै पढाउने भनेर तपाईँहरूलाई भर्ना गरेका छौँ। तपाईँहरूको जन्मदर्ता पनि थिएन यी बच्चाहरूको र जन्मदर्ता पनि हामीले बनाइदिएका छौँ। र विशेष गरेर दर्शकबिनहरू यो बच्चाहरू निकै चकचक गर्छन्, तपाईँहरूलाई देखाइसकेका छौँ, एकदमै खेल्नुपर्छ यी बच्चाहरूलाई। यति बेला जनलाई टेलिभिजन हेरेर देश विदेशमा बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई म नमस्कार गर्न चाहन्छु। म उपस्थिति भएको छु किशोर सुनवार। जनलाई टेलिभिजनबाट पहिलोपटक हामीले प्रसारण गरेका थियौँ हाम्रो बासुधन को परिवारको यो दुःखको कथा। त्यति बेला योभन्दा पछाडि एकदमै सानो गोठ थियो। त्यो गोठमा देख्दाखेरि साँच्चीकै यति दर्दनाक रहेछ हाम्रो नेपालमा पनि, यति एकदम दुःखदायी पीडा रहेछ भन्ने कुरा हामीले बुझ्यौँ र हामीले पहिलोपटक उहाँहरूको जस्ताको तस्तै हामीले प्रसारण गरेका थियौँ। र त्यसपछि देश विदेशमा भएका साथीहरूले सपोर्ट गरिराख्नु भएको छ धेर थोर। आज पनि हामीले केही लत्ता कपडा र केही खाने खाद्यान्नहरू हामीले ल्याइदिएका छौँ। र विशेष गरेर हामीले फोकस गरेको चाहिँ यो तिनजना बच्चा छन्। यो बच्चाहरूको भविष्य चाहिँ एकदमै राम्रो होस् भनेर हामीले कामना गरेका छौँ। र जनलाई टेलिभिजनमा यहाँलाई स्वागत छ दाइ। आराम हुनुहुन्छ?
म आरामै आसमान
आरामै हुनुहुन्छ दिदी?
आरामै छु।
अनि बच्चाहरूलाई स्कुल पढाउँदै हुनुहुन्छ?
म स्कुल पठाउँदै छु। शनिबारको दिन चाहिँ अब पठाउँदिनँ, अनि सधैँ दिन पठाइराखेको छु।
ए
अब सधैँ नै पठाइराखेको छु।
सधैँ पठाउनु भएको छ?
अनि अब शनिबार र शुक्रबार चाहिँ पठाउँछु, अनि हाफ पढ्छ, अनि आउँछ।
ए हजुर।
अनि शनिबारको दिन चाहिँ म पठाउँदिनँ, अनि सधैँ दिन चाहिँ पठाइराखेको छु।
ए नानी स्कुल गएको छ कि छैन?
गएको छु।
स्कुलमा रमाइलो छ कि छैन? कतिमा पढ्छौ?
एकमा
तिम्रो नाम के हो?
सतिन्द्र।
सचिन्द्र। तिम्रो नाम के हो?
सलिना।
अनि स्कुलको नाम के हो?
बोरिङ।
बोर्डिङ हाई स्कुल भन्,
तिम्रो नाम स्कुलको तिम्रो नाम के हो? तिम्रो नाम
सलिना।
मेरो सलिना हो।
सलिना राई हो?
अब म
स्कुलको नाम थाहा छ?
छैन।
हाई स्कुल भन्,
थाहा छैन?
हाई स्कुल भन्,
High school.
र कति टाढा छ यहाँबाट स्कुल?
नजिक छ भनेर भन्, नजिकै भनेर।
नजिक। नजिक।
कसले पढाएको हो थाहा छ?
थाहा छ।
कसले पढाएको?
तपाईँले।
तपाईँले हो? अब सधैँ पढ्न जानुपर्छ ल। विशेष गरेर बासुधन दाईको लागि जो हामीले खाद्यान्नहरू लानुपर्ने थियो, एकजना यस्तो सहयोगी युवा एकदमै मनको असल हुनुहुन्छ, उहाँसँग म एकदमै भेट भयो आज। स्वागत छ यहाँलाई।
धन्यवाद।
विशेष हजुरको शुभ नाम?
सञ्जीव राई।
आज तपाईँले यो सपोर्ट गर्नुभयो, तपाईँले प्रत्यक्ष देखिरहनु भएको छ, के भन्न चाहनुहुन्छ? देश विदेशबाट पनि सहयोग गर्नुभएको छ।
हजुर, एकदम राम्रो छ, सबैले सहयोग गर्नुभयो होइन हजुरको मिडियाबाट। मैले पनि सहयोग गर्नु पाएँ। यस्तो नाजुक अवस्थामा रहनुभएको आफ्नो यहाँ रहनुभएका यो दाइ दिदीहरूलाई, यो सानसानो बच्चाहरूलाई एकदम खुसी लागेको छ अनि सहयोग गर्नुहुने सबैलाई धन्यवाद भन्न चाहन्छु।
हस् हस् हस्, धन्यवाद। तपाईँको शुभ नाम?
मेरो नम्र बहादुर राई पर्छ।
ए हजुरले पनि यो गाह्रो साह्रो लाउनु भएको छ होइन, अब सकिएछ होइन, के भन्न चाहनुहुन्छ?
अब यो मतलब भन्ने जाँदाखेरि 2-3 दिन जस्तो लाग्छ, यहाँ सिँढीहरू यसो उठाइदिनु पर्ने छन्, बच्चाहरू लड्छ भनेर अनि उहाँले अडाएर छ।
ए हजुर हजुर। ए
त्यस कारणले अहिले म आएको थिएँ आज के अरे शनिबार हुनाले आज म छुट्टी पाएको, अनि त्यस कारणले म पनि घर जाने बेला छ, भाइहरू आएको छ सरहरू भन्नुभयो। अनि त्यसो भए हाम्रो सब के हुन्छ कसो हुन्छ मिलाएर जाउँ है भन्ने कुरा भाइहरूलाई राखेको थियो। हजुर सरहरू आइपुग्नु भयो होइन, अनि म एकदम खुसी लागेको छ मलाई, पाइसकेँ हजुर।
पाउनुभयो त्यो पनि होइन?
ल यो समय दिनु।
हजुर ल धन्यवाद छ हजुर।
अब यहाँ अर्काको जग्गा हो, यो अर्काको जग्गामा घर बनाएर बस्न दिँदैन, त्यही पनि अहिले यो उहाँहरूले थाहा पाउनु भएको छ भने पनि उहाँहरूलाई धन्यवाद, किनभने बस्न त दिनुभएको छ।
हजुर हजुर
यो परिवार कहाँ जान्छ यस्तो जाडोमा, होइन है त?
सही हस् नमस्कार।
हस् त, धन्यवाद। यिनीहरू विशेष गरेर यो परिवारको लागि, यो 3 जना बालबच्चाको लागि हामीले धेरै सोचेका छौँ, तर उहाँहरूले स्कुल चाहिँ भर्खरै हामीले भर्ना गरेका छौँ। जो जनालयको टिम म आफै आएर स्कुलमा भर्ना गरिसकेका छौँ र अब उहाँको जन्मदर्ता पनि भइसकेका छ। र विशेष गरेर दर्शकबिनहरूलाई के अब अनुरोध गर्न चाहन्छु भन्दाखेरि यो परिवार अर्काकै जग्गामा एउटा चाहिँ कटेरो छापेर बसेको पहिलोपटक हामीले भिडियो देखाएको थियौँ, निकै दर्दनाक थियो। र त्यस पछाडि विदेशमा बस्ने र हामीले केही साथीहरूले चाहिँ सपोर्ट गर्नुभएको छ। विशेष गरेर म अमेरिकामा बस्ने रबिना बहिनीको साथीहरू हुनुहुन्छ, त्यस्तै गरेर चाहिँ धनलेगी दाई हुनुहुन्छ, उहाँले पहिलोपटक नै हामी सपोर्ट गर्नुभयो। यसपालि पनि उहाँले यो खाद्यान्न लत्ता कपडाको लागि उहाँले सहयोग गर्नुभएको छ। विशेष गरेर धनलेगी दाईलाई धन्यवाद। र अर्को रबिना गुरुङको साथीहरू हुनुहुन्छ, उहाँले चाहिँ अस्ति मैले चाहिँ लत्ता कपडाहरू मैले पठाइदिएको थिएँ, म नआए पनि। र त्यो सुनिता बहिनी जसले यहाँ आएर चाहिँ यो ठाउँमा आएर उहाँले वास्तविक उहाँहरूलाई पनि त्यो रिपोर्टिङ गर्नुभएको थियो, सहयोग हस्तान्तरण गरेको एउटा मिडियामा पनि विशेष गरेर उहाँ सुनिता बहिनीलाई म धन्यवाद दिन चाहन्छु। र अमेरिकामा बसेर रबिना गुरुङको साथीहरू हुनुहुन्छ करुणा राई र रिन्जिङ लामा, उहाँहरूले पनि त्यो सपोर्ट गर्नुभएको थियो अस्ति। र अझै पनि हामीलाई यो परिवारसँग हामी जोडिएका छौँ। विशेष गरेर उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले पनि पक्कै तपाईँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहनुहुन्छ होला। के भन्न चाहनुहुन्छ? अस्ति पनि कपडाहरू पठाएको थियो, यस्तो ब्ल्याङ्केटहरू होइन, यसपालि पनि ल्याइदिएको छु। त्यो कपडाहरू अस्ति पनि तपाईँहरूलाई लगाउने कपडाहरू मैले पठाएको थिएँ, त्यो चाहिँ सहयोग गर्ने भए चाहिँ उहाँहरू बाहिर हुनुहुन्छ। के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
तपाईँले होइन ब्ल्याङ्केट र कपडा पठाइदिनु भएको होइन, तपाईँले पठाइदिनु भयो, तपाईँलाई म भन्नु चाहन्छु, तपाईँलाई धन्यवाद दिउँला र आशीर्वाद दिउँला। त्यति।
के भन्न चाहनुहुन्छ दिदी?
यहाँ बस बस। मलाई त खुसी नै लागेको छ। पहिला पहिला हेरी त अहिले त आकाशै आकाशै मलाई त स्वर्गै लागेको छ।
ए हजुर,
अब साह्रो खुसी लागेको छ। पहिला हेरी त ए अर्काको ठाउँमा ढुङ्गा बोट ल्याएर अनि जाडो लाग्थ्यो, अनि आगो बालेर रातभरि सुत्नु पाइन्थेन, अनि त्यो भाउजूले कराउनुहुन्थ्यो, अनि लुगा चाहिँ सफा बनाएर ओढेर सुत्नु नि भन्नुहुन्थ्यो। अनि अब पानी पनि दिन्थेन, तेरो भोक लाग्छ र जा न, कहाँ छ ठाउँ ती जा भन्नुहुन्थ्यो। अनि म पनि चुप लाग्थेँ। अनि मलाई त साह्रो खुसी लागेको छ। अनि मलाई त धन्यवाद, साह्रो आशीर्वाद
बाबु बाबु,
आशीर्वाद लागेकै होस् त, आशिष दिएकै हो दिन्छु।
ए आशिष दिनुहुन्छ उहाँहरू सहयोग गर्नेहरूलाई। अनि यो स्कुल चाहिँ तपाईँहरूले बेलामा पठाउनुहुन्छ है बच्चाहरूलाई?
हजुर, आशिष दिन्छु। म अस्ति एक खेप चाहिँ साह्रो बिमार भएँ, अनि यो कराउनले त्यो लडेको अझै सास फेर्नु पनि हुँदैन। अनि अब ढुङ्गा बोक्छु अनि दुख्छ, अनि यस्तो कराउँ दुख्छ, अनि खर्च भए पो अब कसरी ल्याउनु, अनि दबाई पनि जानु पनि कसरी जानु, अनि खर्च पनि छैन। यो अस्ति लडेर यो दुईवटा कराउँ दुखी नै रहेछ, सहेर बसिरहेको छु। अनि आफ्नो सम्पत्ति भए पो गएर अस्पताल गएर दबाई खानु, अब पैसा पनि छैन। तपाईँले नि तपाईँको आशिष, तपाईँले नि दाहिने हातले दिएको आशिषहरू थाप्नेछु। तपाईँलाई नि धन्यवादै होस्।
धन्यवाद तपाईँलाई। विशेष गरेर दर्शकवृन्दहरू, हामीले जनलाई एउटा हामी माध्यम मात्रै हो, हामीसँग त्यस्तो केही पनि छैन। तर तपाईँहरूले यस्तो परिवार जो दुःखमा छन्, जो यस्तो बालबच्चाहरू जाडोमा छन्, उहाँहरूले न्यानो कपडाहरू लाउन पाउनुभएको छ, खाना पाउनुभएको छ। र विशेष गरेर हामी उहाँहरूलाई चाहिँ एउटा चाहिँ आवश्यक देखेको चाहिँ यहाँ ग्यास चुल्हा र उहाँहरूलाई सिलिन्डर चाहिएको छ, तर उहाँहरूले बाल्न जान्नुहुन्न। सकेसम्म हामी उहाँहरूलाई ट्रेनिङ गराउँछौँ अरू कसैलाई भनेर। र त्यस पछाडि चाहिँ तपाईँलाई मैले एउटा सुझाव पनि दिएको थिएँ, पैसा बचत गर्नुपर्छ भनेर। भोलि त्यहाँ म खाता खोल्नको लागि तपाईँलाई भन्छु, तपाईँको नागरिकता छ, त्यहाँ चम्पा बहिनीलाई भनिसकेपछि चाहिँ विशेष गरेर तपाईँले चाहिँ एकदमै त्यहाँ बचत गर्नु पर्यो है। गर्नुहुन्छ नि?
म बच्चाहरूको लागि गर्छु, बच्चाहरूलाई, हजुर हजुर, बच्चाहरूलाई म बचत पार्न राख्न।
के को लागि गर्ने त्यो बचत? ए बच्चाहरूलाई कति ज्ञानी भएको दाइ है? बच्चा अनि कस्तो लागेको छ त्यो सल्लाह तपाईँलाई, मैले बचत गर्नुपर्छ भनेको छु नि
मलाई खुसी नै लागेको छ। अब घरमा भएदेखि भुटुङ्गा पाउँथेन, अनि अब स्कुल लाउँदा पनि विपत्त भइरहेको थियो, अनि कसरी लाउनु लगाएको भएन।
है? स्कुल पनि लाभ, जन्मदर्ता पनि भएन अहिले त बच्चाहरूको।
जन्मदर्ता मैले गइकन मैले झिकेँ जन्मदर्ता, यहाँ तिनजना चारैजनाको मैले जन्मदर्ता झिकेको छु।
अनि तपाईँहरूको जग्गा पनि छ भन्ने कुराहरू त आयो होइन?
मेरो जग्गा मेरो होइन, मेरो जग्गा छैन, अलिअलि भएको जग्गा होइन, रोले खायो होइन, रोले खायो।
छैन छैन छैन।
अब गोरु जोत्दाखेरि गोरु जोत्ने फर्काउने ठाउँै छैन मेरो।
ठिक छ, तपाईँहरूलाई कतिजना मलाई चाहिँ के पनि आएको थियो भन्दा मैले धेरै यहाँको सरकारी निकायसँग पनि मैले कुरा गरेँ र अलिकति खोजमूलक भएन कि भन्ने खालको पनि कुरा आयो। तर उहाँहरूको जग्गा जमिन अब उहाँहरूको परिवार कहाँ छ भन्ने हामी त्यतिसम्म गहिरेर गएनौँ, किनभने यो बच्चाहरू हामीले जहाँ देख्यौँ यो अहिले पनि यहीँ छ र यी बच्चाहरूको भविष्य देखेर हामीले चाहिँ एउटा सरकारी स्कुलमा हामीले अनुरोध गऱ्यौँ र उहाँलाई यही हलेसी माविमा हामीले उहाँहरूलाई बच्चालाई भर्ना गरेका छौँ। र देश विदेशमा जति पनि सहयोगी दाजु दिदीबहिनीहरू हुनुहुन्छ उहाँलाई एकदम म धन्यवाद दिन चाहन्छु। वास्तवमा हाम्रो उहाँहरूको सम्पत्ति कति छ, उहाँहरू यति बाध्यताले 1.5 वर्षसम्म के कारणले यहाँ बसे भन्ने कुरा हामीले एउटा खोजी नीति हामी त्यहाँसम्म नपुगे पनि उहाँहरूको यो बच्चाहरूको भविष्य हामीले हेरेका छौँ। पक्कै पनि दर्शकहरूले बुझ्नुभएको छ र उहाँहरू अहिले स्कुलमा जान थालेका छन् र यस्तो न्यानो कपडाहरू लाउन पाएका छन् बच्चाहरूले, पक्कै पनि खुसी छन्। आउने दिनहरूमा तपाईँहरूले पनि सहयोग गर्न चाहनुहुन्छ भने पक्कै पनि यहीँ आएर तपाईँहरूले आफ्नो लत्ता कपडाहरू के दिन मन लाग्छ अथवा तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ। र अब हामी अन्तमा छौँ। पक्कै पनि तपाईँको आउने दिनहरू एकदमै राम्रो होस् भन्ने कामना पनि गर्न चाहन्छु। तपाईँहरूलाई थाहा छ आफन्तसँग पनि झगडा गर्नु पर्यो, सरसहयोग त्यतिकै आउँदैन होइन, अर्काले एकदमै दुःख गरेर कमाउनु भएको छ बाहिर, उहाँहरूको घाँस कटाएर छोराछोरीलाई नदिएर तपाईँहरूको छोराछोरीको दुःख तपाईँहरूको दुःख दिएर पठाएको छ भनेपछि तपाईँहरूले खर्चमा पनि अलिकति फरमास गर्नु भएन होइन। बाँकी चाहिँ अब अमेरिका बस्ने धनलेगी दाईले पनि सुरुदेखि तपाईँहरूलाई पठाउनु भयो, सुरुमा पनि मैले केही दिएँ थिएँ, यसपालि पनि धनलेगी दाईले पठाउनु भएको हो। र बिचमा हाम्रो त्यो रबिना गुरुङ बहिनी हुनुहुन्छ, उहाँहरूको साथीले त्यो कपडाहरू मैले पठाएको थिएँ। अझै पनि तपाईँहरूलाई कपडाहरू पठाउँछौँ होइन, खानेकुराहरू बेला बेला हामी गर्छौँ र स्कुलको हामी फीहरू पनि तिरिदिन्छौँ। सरकारी स्कुलमै पढाइ पनि राम्रो छ होइन, नाम चलेको स्कुल छ, यो नजिक पनि छ होइन। त्यो भएर अन्तमा के भन्न चाहनुहुन्छ?
यो हाई स्कुलमा लानु भएको थियो होइन, बोर्डिङमा पढाउनु पर्छ भनेर भन्नुभयो।
कसले?
अनि यो यहाँ होइन मेरो दाइ
नातिहरू।
यहाँ दाइको होइन नाति भतिजो हुनुहुन्छ होइन, उहाँले सल्लाह गर्नुभएको मसँग, म चाहिँ खोइ बोर्डिङमा लाउँ कि नलाउँ भनेर म मेरो चित्त दुख्यो, बाहिर आउँछ, खर्च कति लाग्छ भनेर भने, मेरो सजामा खर्च लाग्छ होला बोर्डिङमा नलाउने भनेर भने।
ए
तब बहिनी यहीँ हुनुहुन्छ होइन, तब बहिनीसँग सल्लाह गरेँ। अनि दाइ यहीँ हुनुहुन्छ, दाइ अनि भतिजो होइन, भतिजो नाति हुनुहुन्छ, बोर्डिङमा लाउनु, बोर्डिङमा त खर्च पर्दैन भनेर भन्नुभयो। अनि म पनि मानेको पनि छुइनँ। अनि।
उहाँहरूले पढाउनुहुन्छ भने बोर्डिङमा पढाउँदा पनि भयो, तर हामीले जो जनलाई टिम छ नि त्यसले चाहिँ हामी सरकारी स्कुलमै पढाउने भनेर तपाईँहरूलाई भर्ना गरेको छौँ। तपाईँहरूको जन्मदर्ता पनि थिएन यो बच्चाहरूको र जन्मदर्ता पनि हामीले बनाइदिएका छौँ। र विशेष गरेर दर्शकबिनहरू यो बच्चाहरू निकै चकचक गर्छन्, तपाईँलाई देखाइसकेका छौँ, एकदमै खेल्नुपर्छ यी बच्चाहरूलाई। त्यो भएको हुनाले पनि कतिपय बोल्न पनि दिँदैन यो बच्चाहरू, तर हामी स्कुलसम्म पठाउने हामी सफल भएका छौँ। त्यो सफल हुनुको आँट चाहिँ विशेष गरेर धनलेगी दाई हुनुहुन्छ अमेरिका, त्यस्तै गरेर रबिना गुरुङ बहिनी हुनुहुन्छ, उहाँहरूलाई उहाँहरूको टिमलाई म एकदमै धन्यवाद दिन चाहन्छु। जनालाई टेलिभिजनले कतिपय कुराहरू काम गर्दै जाँदाखेरि जस्तो उहाँहरूको रिपोर्टिङमा पनि मलाई खोजमूलक पुगेन कि भन्ने प्रश्न पनि आयो, तर हाम्रो केही पनि उद्देश्य छैन। उहाँहरूको जग्गा जमिन कहाँ छ, उहाँहरूको कहाँबाट आउनुभयो त्यो हेरेनौँ। हामी यही बाटोमा हिँडेका थियौँ, यही बाटोमा त्यो झुप्रो पनि देखाउँछौँ, त्यो झुप्रो एकदमै बस्न लायकको पनि थिएन र अहिले चाहिँ एकदमै हामीलाई यो तपाईँहरूकै सपोर्टले हामीले एउटा पाल बनाएर अलिकति गोठ जस्तो छ। यहाँ सरकारी जग्गा होइन, यो व्यक्तिको जग्गा हो। त्यो व्यक्तिको जग्गामा उहाँहरूले अहिलेसम्म शरण पाउनु भएको छ। विशेष गरेर यो जग्गाको धनी जोसुकै भए पनि उहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूको ठाउँमा यो परिवारले अस्थित भएर बस्नुभएको छ, किनभने उहाँहरूले घर जग्गा यो धनीपुर्जा उहाँहरूले लान त सक्नुहुन्न, तपाईँहरूकै जग्गा हो, तर यहाँहरूले यो बच्चाहरूको भविष्य हेरेर तपाईँले सपोर्ट गर्नुभएको छ। हामी चिन्दैनौँ तपाईँलाई, तर तपाईँको यो जग्गाको कारण उहाँहरू अहिले बाँच्नु पाउनु भएको छ।
यो हालेसी वरिपरिवारले मागेर गुजारा चलाउनु भएको छ। विशेष गरेर तपाईँलाई धन्यवाद दिँदै आजको यो जनालयको यो कार्यक्रम यो प्रसारणबाट पक्कै पनि तपाईँहरूलाई पक्कै पनि मन छुयो भने यो परिवारलाई सहयोग गर्नलाई तपाईँहरू यहीँ आएर हालेसी आउँदाखेरि भेट्नुहोला र तपाईँले सकेको सहयोग गर्नुहोला भन्दै म किशोर सुनुवार बिदा हुन्छु। हस्त, धन्यवाद।